हुन्छ, सबैलाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि पनि हाम्रो यो युएनएफ मण्डलीका सम्पूर्ण लिडरहरू अनि मेम्बरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई फेरि परमेश्वरको वचन बाँड्ने यो अवसर दिनुभएको लागि। किनकि जब जब हामी वचन बाँड्नको लागि हामीलाई जिम्मा दिइन्छ भने त्यसपछि अझै बढी अध्ययन गरिन्छ है, तयारी हुन्छ अनि प्रार्थना हुन्छ अनि हामीले पाएको काममा अझै हामी अगाडि बढ्न सक्छौँ। किनभने परमेश्वरले हामी प्रत्येकलाई विभिन्न वरदानहरू दिनुभएको छ, विभिन्न ठाउँमा राख्नुभएको छ, सिपहरू दिनुभएको छ र त्यो दान वरदान अनि त्यो सिप जुन छ अनि जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा त्यो प्रयोग गर्ने वातावरण जब बन्दछ भने अनि त्योबाट हामी अझै सिक्दै जान सक्छौँ। र यो मण्डलीमा भएका प्रत्येक मेम्बरहरू, लिडरहरू, एल्डरहरूको बिचमा यो प्रकारको एउटा सम्बन्ध छ, टिमवर्क गर्ने अनि एकअर्काको वरदानलाई पहिचान गरेर सबैजना मिलेर नै परमेश्वरलाई महिमा दिने त्यो एकता देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। र म आज तपाईँहरूको अगाडि मण्डलीमा एकदमै कम बाँडिने विषय को बारेमा बाँड्न चाहन्छु, जुन कतिचोटि पास्टर आफैले बाँड्न चाहिँ गाह्रो हुन्छ, तर मैले मेरो मण्डलीमा चाहिँ बाँडिरहेको छु यो, किनभने बाँडेन भने उनीहरूले सिक्दैनन् होइन। कतिचोटि अप्ठ्यारो माने पनि मैले ती कुराहरू सिकाउनु जरुरी छ मेरो मण्डलीमा। जस्तै मेरो छोराछोरीले अप्ठ्यारो माने पनि मैले ती कुराहरू सिकाउनु जरुरी छ। अनि एकजना व्यक्तिले अस्ति प्रचार गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, हप्तामा 3000 जति पास्टरहरूले सेवकाई छोडिरहेका हुन्छन्। अब त्यो छोड्ने विभिन्न कारण हुनसक्छ होला, विभिन्न कारणहरू होला, थुप्रै कारण छन्, तर एउटा चाहिँ विशेष कारण पनि छ होइन, विशेष होइन, जुन कुरा मण्डलीमा भएन भने उनीहरूलाई गाह्रो हुन्छ। जस्तै अब म पास्टर भएको हुनाले मैले त्यो अनुभव गर्छु, पास्टर भएको व्यक्तिहरूले याद गर्न सक्नुहुन्छ। तर जसलाई परमेश्वरले बोलावट दिनुभएको छ त्यो व्यक्तिले फेरि छोड्दैनन् है, छोड्नेहरू पनि छन्, तर जसलाई परमेश्वरबाट नै बोलावट भएको छ भने त्यो व्यक्तिले सेवकाई छोड्दैन। र म यो भन्दै गर्दाखेरि बाइबलबाट पनि पढ्न चाहन्छु। यो पहिलो तिमोथी 5 अध्यायको 17 पद, त्यसपछि हामी अगाडिको भागमा जानेछौँ। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ कि मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। मैले यो वचन मेरो आमा मण्डलीमा पनि बाँडेको छु, धनगढीमा मैले आफ्नै चर्चमा पनि बाँडेको छु, अनि नेपालगञ्ज एउटा पुरानो चर्च छ त्यहाँ पनि बाँडेको छु। र म अस्ति हामीहरूको अब युएनएफ मण्डलीको हामी प्रत्येक सदस्यहरू अस्ति भेटेर हाम्रो अशोक ब्रदरको मम्मी ड्याडी घरमा गएर हामीले भेट्यौँ, त्यहाँनिर रमाइलो गऱ्यौँ, खानपिन गऱ्यौँ। अनि अरू यो मेरो सबै कोही भाइ हुनुहुन्छ, कोही भतिजा हुनुहुन्छ, उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। अनि म चाहिँ त्यस्तै घुम्दै थिएँ कि त्यहाँ घुम्दै प्रार्थना गर्दै थिएँ। त्यो उहाँको ठाउँ पनि धेरै ठुलो छ, रोडसम्म जाँदै आउँदै प्रार्थना गर्दै थिएँ, गरिब भावनाले खाली खुट्टा नै जाँदै थिएँ। अनि त्यति बेला प्रार्थना गर्दा गर्दा मलाई चाहिँ यो विषय चाहिँ आयो कि होइन, अब मैले युएनएफ मण्डलीमा यो बाँड्ने अवसर पाएँ भने यो विषयमा बाँड्छु भनेर मैले त्यो सोचिरहेको थिएँ। नभन्दै अहिले मैले हिजो अस्ति थाहा गरेँ कि तपाईँहरूले मलाई चाहिँ यो शनिबार बाँड्न, आइतबार बाँड्नको लागि मौका दिनुभएको रहेछ। र मैले अनि त्यही विषयमा चाहिँ तयार गरेको छु। र यहाँ बताएको छ कि एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, अनि विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। यहाँनिर दोब्बर आशिषको कुराहरू यहाँ बताएको छ। र अर्को कुरा यहाँ 18 पदमा हेऱ्यो भने, किनभने पवित्र शास्त्र भन्छ, दाई गर्ने गोरुको मुखमा मोहलो नलगाउनु, श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। दाई गर्ने गोरुको मुखमा चाहिँ मोहला नलगाऊ भनेको छ, किनभने त्यो मोहला लगायो भने उसले त्यो खान पाउँदैन, आफूले परिश्रम गरेको त्यति बेला उसले खान पाउँदैन। यहाँनिर यो परमेश्वरले जनावरको लागि समेत त्यति वास्ता गर्नुभएको छ, हैन? जनावरको लागि पनि त्यति वास्ता गर्नुभएको छ भने अनि परमेश्वरको वचन प्रचार गर्ने, हैन, परमेश्वरको राज्य विस्तारमा आफैलाई सुम्पिने एल्डरहरू, डिकनहरूको लागि झन् उहाँले कति वास्ता गर्नुहुन्छ। अनि यो कुरालाई चाहिँ आज हामीले एकदमै बुझ्न जरुरी छ। म आज तपाईँहरूको अगाडि यो अनरको बारेमा बाँड्न चाहन्छु। अनर भनेको सम्मान, हैन? अनर, हैन, यो सम्मानको बारेमा यहाँनिर यो इङ्ग्लिस बाइबलमा हेऱ्यो भने अनर भनेको डबल अनरको कुराहरू छ, तर नेपालीमा कतिचोटि यो रेस्पेक्ट र अनर उस्तो उस्तै भन्छन् कि, तर यो चाहिँ फरक छ। रेस्पेक्ट र अनर चाहिँ धेरै फरक छ। अनरको बारेमा, किनकि प्रभु येशू ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो, जब उहाँले यस संसारमा आफूले गर्नुपर्ने काम पुरै गर्नुभयो, स्वर्गारोहण हुँदाखेरि उहाँले मण्डलीलाई भवनहरू, कार्पेटहरू, चेयरहरू, कुर्सीहरू यस्तो दिएर जानुभएको छैन। प्रभु येशू ख्रीष्टले मण्डलीलाई वरदानहरू दिएर जानुभएको छ, हैन? वरदानहरू, किनकि मण्डलीमा वरदान भयो भने अन्य कुराहरू आउँदै गर्छन्। भवन आउला, चेयरहरू आउला, कार्पेट आउला, यी सबै आउँछन्, तर वरदानै छैन भने त्यो रित्तो हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टले वरदानहरू दिएर जानुभएको छ, हैन? त्यो जुन कुरा हामीले एफिसी 4 अध्यायमा 11 पददेखि हेऱ्यो भने फाइभ फोल्ड मिनिस्ट्री भन्छ, जसलाई त्यहाँ भनेको छ प्रभु येशू ख्रीष्टले मण्डलीलाई वरदानहरू दिएर जानुभयो के त? कोही प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, यी वरदान मण्डलीमा चाहिँ दिनुभएको छ। किनकि यी वरदान जब मण्डलीमा रहन्छन् भने अन्य कुराहरू आउँदै गर्छ। अनि यो वरदान सक्रिय रूपमा त्यति बेला काम गर्न सक्छन् जब यो वरदान भएका व्यक्तिहरू अथवा यो वरदानको चाहिँ सम्मान गरिन्छ, हैन? सम्मान गरिन्छ भने त्यसपछि अन्य कुराहरू आउँदैन। त्यसैले प्रभु येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो, उहाँले मण्डलीलाई यी वरदान दिएर जानुभएको छ। र अर्को कुरा, जब सम्मान गरिन्छ भने सम्मानले मानिसको जीवनलाई लामो पनि बनाउँछ, सुखमय पनि बनाउँछ, है। किनकि बाइबलमा हामीले हेऱ्यौँ भने प्रतिज्ञा सहितको पहिलो आज्ञा बाइबलमा दिएको छ कि तिमीले आफ्नो आमा बुवाको सम्मान गर्नु, अनर गर्नु, हैन? आमा बुवालाई चाहिँ अनर गर्नु भनेको छ। जुन कुरा तपाईँले एफिसी 6 अध्यायमा हेर्नुभयो भने, एफिसी 6 अध्यायको 1 देखि 3 पदमा हेऱ्यो भने आमा बुवाको आदर गर ताकि तिमीहरू यस धरतीमा चाहिँ दीर्घायु हो भनेर, हैन? लामो आयुको लागि आमा बाबुको आदर गर्ने कुराहरू छ। त्यसैले आदर भन्ने कुरा सबै क्षेत्रमा छ, जस्तै घरमा। अनि एकजना व्यक्ति पास्टर हुनुहुन्छ, उहाँको साथीलाई भएको कुरा उहाँले गवाही बाँड्दै हुनुहुन्थ्यो। मैले जस्तै पास्टर मार्क हेन्किन्सको उहाँको साथीलाई क्यान्सर भएछ, होइन? चेकअप गर्न जानु, उहाँ पनि सेवक नै मान्छे, पास्टर नै मान्छे, चेकअप गर्दाखेरि उहाँ चाहिँ क्यान्सर भएछ। क्यान्सर भइसकेपछि अनि डक्टरले उहाँलाई 6 महिनाको टाइम दिनुभयो कि तपाईँ अब धेरैमा 6 महिनाभन्दा बढी बाँच्न सक्नुहुन्न। अनि उहाँलाई चाहिँ निराशा भयो, होइन? त्यति भर्खरकै हुनुहुन्थ्यो, सेवकाईमा लागेको व्यक्ति। अनि उहाँलाई चाहिँ एकदमै निराश हुँदै घर फर्किँदै गर्दाखेरि उहाँलाई एफिसी 6 अध्यायको 1 देखि 3 सम्मको पदहरू याद आयो। अनि त्यहाँ लेखिएको छ, तिमीहरूले आफ्नो आमा बुवाको सम्मान गर र तिमीहरू दीर्घायु हुनेछौ। अनि त्यो सम्झेपछि उसले भन्यो, प्रभु येशू ख्रीष्ट, तपाईँले खानुभएका कोर्राका चोटले म निको भएको छु, मेरो चङ्गाइको लागि तपाईँले मूल्य चुक्ता गरिसक्नु भएको छ। अनि यो पद अनुसार चाहिँ मैले मेरो आमा बाबुलाई अपमान गरेको छैन, मैले जहिले पनि मेरो आमा बाबुलाई सक्दो सम्मान गरेर राखेको छु। त्यसैले म यो पदलाई दाबी गर्दछु, यो क्यान्सर मेरो जीवनमा रहिरहन पाउने छैन। यो प्रतिज्ञा सहितको यो पहिलो आज्ञा जुन छ त्यो मैले पालन गरेको कारणले म यसलाई दाबी गर्छु भनेर उनले त्यो प्रकारले प्रार्थना गरे। अनि केही हप्तापछि फेरि अनि डक्टर कहाँ जानुभयो उहाँ चेकअपको लागि, हेर्दाखेरि डक्टरले भन्यो क्यान्सरको कुनै पनि त्यहाँ सिम्टम नै थिएन, क्यान्सर हराइसकेको थियो। आमेन। त्यसैले यो सम्मान गर्ने कुराहरू चाहिँ यो कतिचोटि हामीले भन्छौँ, प्रभु मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस् भन्छौँ। तर आशिष दिनुहोस् भनेर मात्र हुने, तर आशिष आउने च्यानल हामीले थाहा पाउनु जरुरी छ। त्यो च्यानललाई थाहा पाएन भने हामीले बोली मात्र रहेको हुन्छौँ, तर आशिष आइरहेको हुँदैन। त्यसैले यो सम्मान जब हामी गर्छौँ, हामीले गर्नुपर्ने व्यक्तिलाई गर्छौँ भने यसले हाम्रो जीवनमा चाहिँ आशिष ल्याएको हुन्छ। अनि त्यसैले उहाँ चाहिँ त्यो क्यान्सरबाट चाहिँ मुक्त हुनुभयो अनि निको हुनुभयो। अनि त्यसैले सम्मान आफ चाहिँ आफ आउने कुरा होइन, अटोमेटिकली होइन, सम्मान चाहिँ अटोमेटिकली आउने कुरा चाहिँ होइन। कतिपय कुराहरू त्यत्तिकै आउँछ, तर यो सम्मान भन्ने कुरा त्यत्तिकै आउँदैन। यसलाई चाहिँ हामीले सिकाउनु पर्छ है, सम्मानको कुराहरू सिकाउनु पर्छ। यो सिकाउने कुरा चाहिँ सबैभन्दा पहिला घर नै हो। घरमा हामीले हाम्रो छोराछोरीलाई सम्मान गर्न सिकायौँ भने ती छोराछोरीले स्कुलमा पनि सम्मान गर्छन्, त्यसपछि उनीहरू काम गर्ने ठाउँमा पनि सम्मान गर्छन् है। अनि त्यो घरबाट नै उनीहरूले त्यो कुराहरू सिकिरहेका हुन्छन्। तर अहिलेको समयमा कतिचोटि यी कुराहरू पाउन चाहिँ अलिक गाह्रो गाह्रो छ है, गाह्रो गाह्रो छ। हामीले माने पनि नमाने पनि कतिचोटि अहिले विभिन्न टेक्नोलोजीको कारणले धेरै जान्ने भइसकेको छ। उनीहरूले चाहिँ जान्नु ठिक हो, तर जाने भन्दैमा सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान चाहिँ गर्नै पर्छ होइन। धेरै जाने भनेर उहाँहरूभन्दा मैले जति जाने पनि मेरो आमाबाबुभन्दा ठुलो त म हुँदै हुन्न। मेरो आमाबाबु नपढेको भए पनि उहाँभन्दा म ठुलो हुँदै हुन्न। जब मैले उहाँलाई चाहिँ ए तपाईँले के आउनु त्यो प्रकारले सोध्छु भने त्यसपछि त्यो होइन यहाँनिर सम्मान नगरेको ठहरिन्छ। जस्तै कतिपय कुराहरू यो सम्मान नहुनुको कारण चाहिँ अहिलेको यो शिक्षा पद्धतिले गर्दाखेरि पनि कतिचोटि यस्तो भएको छ। अहिले हाम्रो विकसित शिक्षा पद्धति छ भन्छौँ नि, तर पुरानो पुरानो समयमा हेर्ने भयो भने म पनि अनि मेरो बुवाको समयमा बाजेको समयमा होला, तर मेरै समयमा पनि मलाई जब मेरो दाजुले पहिलोचोटि स्कुल लग्नुभयो, त्यसमा त्यो 2-3 घन्टा हिँडेर जानु पर्थ्यो डाँडामा, अनि बाहिर रुखको मुनि चाहिँ त्यहाँ बसेर पढ्नुपर्ने, त्यो त्यहाँ म 3 क्लाससम्म पढेँ, त्यसपछि म धनगढी आइहालेँ। तर त्यहाँ सुरुको दिनमा जाँदाखेरि मेरो दाजुले के भन्नुभएको थियो भने टिचरलाई उहाँले भन्नुभयो, मास्टर साहब यो मेरो भाइ हो, यसले राम्ररी पढेन भने यस के अरे यसको हातमा बालुवा लिएर यसको कान चाहिँ बेसरी निमार्नु होला भन्नुहुन्थ्यो कि। अनि पहिलाको प्यारेन्ट्सहरू त्यस्तो थियो कि है। अनि त्यति बेलाको समयमा, पहिलाको समयमा कस्तो हुन्थ्यो भने जब छोराछोरीले स्कुलमा पिटाइ खायो भने घरमा गएर आमा बुवालाई, बाबा मलाई त यो मास्टरले पिट्नु भयो नि भन्यो भने आमा बुवाले के गर्थे, तैँले स्कुलमा पिटाइ खाइस् यहाँ पनि पिटाइ खान्छस् भन्थे, तैँले बदमास गरिस् होला त्यही भएर पिटाइ खाइस्, त्यसैले अबदेखि स्कुलमा तैँले पिटाइ खाइस् भने घरमा पनि खान्छस् भन्थे। तर अहिले हेऱ्यो भने के हुन्छ, विद्यार्थीसँग स्टुडेन्टसँग त्यसरी बोल्न पाउँदैन। टिचरहरूले बिचरा ज्यू ज्यू हजुर हजुर भनेर गर्नुपर्छ, अनि कहाँबाट सम्मानको आशा गर्ने त है। अहिले गऱ्यो भने त स्ट्राइक हुन्छ है, यो बच्चाहरूलाई यस्तो पिट्नु हुँदैन। तर पनि टिचरले केही गरी अलिकति गल्ती गर्यो भने त्यहाँ दोस्रो दिन स्कुलै बन्द भइहाल्छ है। तानसेनमा पनि कतिचोटि त्यस्तो घटना घटिसकेको छ। अब केही गरेन भने उनीहरू पढ्दैनन्, फेरि पढेन भने आमा बुवाले के पढायो भन्छन्, अलिकति सजाय दियो भने आमा बुवा त्यहाँ जुलुस लिएर आइहाल्छन्, अनि खोज्छन् हाम्रो छोराछोरीले त सम्मानै गर्दैन, यो स्कुलले के सिकायो भन्छन्। त्यसैले यी सबै कुराहरू अब हामी जहाँ बसे पनि हामीले यी कुराहरूलाई चाहिँ प्राथमिकता दिन जरुरी। तरिका फरक होला होइन, तपाईँको यहाँ अमेरिकामा अनुशासन गर्ने सिकाउने तरिका फरक छ, हाम्रो नेपालमा फरक छ। हामीले नेपालमा जस्तो गर्यो त्यस्तै यहाँ हुँदैन, जस्तो तपाईँले यहाँ गर्नुहुन्छ त्यस्तो त्यहाँ गरे पनि हुँदैन। त्यसैले हाम्रो ठाउँ अनुसार त्यो प्रकारले उनीहरूलाई हामीले सिकाउनु पर्छ। अनि सम्मानले अर्को कुरा, यदि हामीले सम्मान गऱ्यौँ भने यो कुराहरूले हाम्रो प्रार्थनाको उत्तर पनि ल्याउँछ है। सम्मान नगर्दाखेरि हाम्रो प्रार्थना पनि रोकिन्छ होइन। अस्ति हाम्रो फेलोसिपमा हाम्रो आशिष ब्रदरले पनि ती कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो होइन, श्रीमान श्रीमतीको बिचको कुराहरू है। त्यसैले यहाँ तपाईँले हेर्नुभयो भने पहिलो पत्रुस 3:7 हेर्नुभयो भने तिमीले आफ्नो श्रीमतीलाई आदर गर भनेको छ, त्यहाँनिर अनर गर भनेको छ, अनर your wife भनेको छ है, ताकि तिमीहरूको प्रार्थनामा रोकावट नहोस् होइन। मैले यो एकजना व्यक्ति अब जसको बारेमा बढी सुनेको छ त्यही व्यक्तिको उदाहरण दिन्थेँ हो नि है। मैले यो पास्टर मार्क, उहाँको बुवा पनि पास्टर, बाजे पनि पास्टर होइन। त्यसपछि उहाँले जब बिहा गर्नुभयो, पास्टरको छोरीसँग बिहा गर्नुभयो। अनि बिहा गरिसकेपछि जब उहाँ घरमा आउनुभयो, अनि घरमा उनीहरू अब बसिरहेको बेला कहिलेकाहीँ केही कुराहरू हुन्छ, डिस्कस परेछ। अनि उहाँले चाहिँ आफ्नो श्रीमतीलाई, हेर तिमीले आफ्नो घरमा जे जे गर्यो गर्यो, यहाँ चाहिँ मैले जे भन्यो तिमीले त्यही मान्नुपर्छ।
तिमीलाई चाहियो भने बाइबलमा वचन पनि देखाइदिन्छु, श्रीमती हो आफ्नो श्रीमानको अधीनमा बस भन्ने वचन पनि म देखाइदिन्छु भन्ने। अनि त्यसपछि त्यो भनेपछि उहाँको श्रीमती चाहिँ भान्सामा काम गर्दैन, ठिकै छ भनेर चुपचाप लगाएर आफ्नो काममा लाग्नुभयो। अनि उहाँ आफ्नो प्रार्थना गर्ने कोठामा जानुभयो। प्रार्थना गर्न जाँदाखेरि अनि परमेश्वरले भन्नुभयो, म तसँग बोल्दैन भन्नुभयो। उसलाई चाहिँ अचम्म लाग्यो कि किन प्रभु, म त यति तपाईँसँग यति नजिकको छु, म त 20% त्यो पनि दिन्छु, भेटी दिन्छु, त्यो भनौँ न त उहाँले त्यो पर 20% दिनुहुन्छ। अनि सबै कुराहरू सेवकाईमा उहाँ 17 वर्षको उमेरदेखि लाग्नुभएको, किन तपाईँ र म त एकदमै नजिकको व्यक्ति हो, किन बोल्नुहुन्न? होइन, म तसँग बोल्दैन। अनि त्यसपछि किन बोल्नुहुन्न त भने, पहिला तैँले चाहिँ जसरी आफ्नो श्रीमतीसँग कुरा गरिस् त्यो कुरा चाहिँ मलाई मन परेन, त्यसैले पहिला गएर त आफ्नो श्रीमतीसँग माफी माग, त्यसपछि म कहाँ आ, अनि म कुरा गर्छु। ल, भर्खर भर्खर बिहा गरेको है भन्ने बेला त्यत्रो घुर्की दिइहाल्यो, बाइबल पद पनि देखाइहाल्यो है, अब कसरी क्षमा माग्ने त? अनि उहाँलाई चाहिँ एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि त्यसपछि जानुभएछ, भान्सामा जानुभएछ। भान्सामा गएपछि अब सिधै क्षमा देऊ भन्न पनि गाह्रो, बिहा गरेको नयाँ नयाँ बेलामा त झन्। अनि पछि चुपचाप लगाएर यसो अनि त्यो विभिन्न, आजको मौसम त कति राम्रो छ है, बाहिर यताउता भनेर विभिन्न कुराहरू गरेर त्यसपछि उहाँले मलाई चाहिँ माफ गर, मैले तिमीसँग यस्तो प्रकारले नबोल्नु पर्ने, मलाई माफ गर भनेपछि अनि उहाँको श्रीमतीमा ठिकै छ, केही छैन मैले भन्नुभयो। अनि त्यसपछि प्रार्थना गर्न जानुभयो। अनि परमेश्वरले भन्नुभयो, अब म तसँग बोल्छु, अब म तसँग बोल्छु। अनि परमेश्वरले भन्नुभयो, तिमीले जोसँग बिहा गर्यौ त्यो तिम्रो श्रीमती मात्र होइन, तिनी मेरो छोरी हुन्। मेरो छोरीसँग अनादरको रूपमा तिमीले काम गर्यौ भने मसँग कुरा गर्न नआऊ। होइन, त्यसैले विवाह गरिसकेपछि होइन एकअर्कालाई सम्मान गर्ने कुराहरू, होइन, उनीहरूले एकअर्कालाई सम्मान गरून् होइन, यो चाहिँ अथवा यो सम्मान गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले यो कुरालाई चाहिँ एकदमै प्राथमिकता दिनुभएको छ भन्ने कुरा हामीले थाहा गरौँ भनेर पनि यी कुराहरू राख्नु भएको छ। त्यसैले जब उहाँले ती कुराहरू गर्नुभयो त्यसपछि परमेश्वर उहाँसँग बोल्नुभयो। सम्मान गर्ने भनेको मुखले I love you भन्नु मात्र होइन है, तिमी त कति राम्रो भन्ने मात्र होइन, तर सम्मानमा चाहिँ केही लगानी लाग्छ। भनेको तपाईँले आफ्नो लागि केही कुराहरू किन्नुहुन्छ भने आफ्नो श्रीमतीको लागि पनि किन्नुपर्छ, त्यो हो सम्मान भने। आफैले I love you कति राम्रो तिमी त भनेर त्यही भनेर हुँदैन, कुराले पेट भर्दैन भन्छ नि, त्यो साँच्चै हो है। अनि मलाई पनि यो अस्ति म यहाँ आएपछि मलाई एउटा आइप्याड चाहिएको थियो है, मैले यो आइप्याड किनेँ। आइप्याड किनेर घर आएँ भतिजासँग। घरमा आएपछि यो वचन याद आयो कि मलाई, सुन्यो भने याद आउँछ कि, त्यही भएर परमेश्वरको वचन हाम्रो हृदयमा राख्यो भने चाहिएको बेला आउँछ। मैले किनेर आएपछि अनि त्यसपछि मलाई याद आयो, आफ्नो लागि त किने, श्रीमतीको लागि खोइ त। त्यसपछि मैले मेरो भतिजालाई भनेर अनि दोस्रो दिन फेरि गएर मेरो श्रीमतीको लागि योभन्दा ठुलो किनिदिएछु है। त्यसैले हामीले शब्द मात्र होइन, रेस्पेक्ट र अनरमा के छ भने रेस्पेक्ट चाहिँ शब्दद्वारा गरिन्छ होइन, शब्दद्वारा तपाईँलाई म आदर गर्छु, तपाईँ कति राम्रो, त्यो शब्दद्वारा। तर अनरमा चाहिँ शब्दले मात्र पुग्दैन, त्यहाँ केही अन्य कुराहरू पनि समावेश भएको हुन्छ। तपाईँको समय समावेश होला, पैसा समावेश होला, ती कुराहरू पनि समावेश भयो भने त्यो चाहिँ अनर गरेको, सम्मान गरेको। सम्मान गरेर कतिचोटि दोसल्ला ओढाउँछन् नि त, त्यत्तिकै सम्मान कार्यक्रम त हुँदैन। त्यो दोसल्ला ओढायो भने त्यो सम्मान गरेको। रेस्पेक्ट चाहिँ शब्दले मात्र हुन्छ, मुखले मात्र हुन्छ। त्यसैले यो कुरा चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ र हाम्रो मण्डलीमा पनि यी कुराहरू बेला बेलामा भनिराख्नुपर्छ, नत्र बिर्सिहाल्छन्। मैले पनि प्रचार गरिराख्दा मलाई पनि याद आउँदैछ क्या अहिले, अनि कति ठाउँमा मैले गल्ती गरेको छु है, मैले क्षमा माग्नुपर्छ। त्यसैले यी कुराहरू एकअर्कासँग बाँडिराख्यो भने हामीलाई एकअर्कालाई सच्याउन सजिलो हुन्छ। यो सम्मान गर्नुपर्ने कुराहरू छ, तर जब चर्चमा यो कुराहरू, चर्चमा सम्मान गर्नुपर्ने कुराहरू आउँछ, चर्चमा सम्मान गर्दाखेरि अहिले हामीले बाइबलमा पढ्यौँ कि दोब्बर, डबल गर्नुपर्छ होइन। अरू ठाउँमा हामीले सिङ्गल अनर गर्छौँ, सिङ्गल पनि ठिकै हो, तर मण्डलीमा चाहिँ दोब्बर। त्यहाँनिर एउटा ट्रान्सलेसनले के बताएको छ भने दोब्बर पे गर्ने, के डबल पे गर्ने है। सिङ्गल पे गरेको पनि राम्रै हो होइन। तपाईँले तलब मन्थली जति पाउनुहुन्छ डबल पाइदियो भने, बोनस पाइदियो भने झन् कति खुसी हुनुहुन्छ होला। हो, त्यसैले मण्डलीमा चाहिँ हामीले डबल अनर गर्नुपर्छ। परमेश्वरको सेवा गर्ने व्यक्तिहरूलाई अझै डबल अनर गर्न चाहिँ जरुरी छ, किनकि परमेश्वरले हामीलाई ती व्यक्तिहरू मण्डलीमा दिनुभएको छ, एल्डरहरू, डिकनहरू दिनुभएको छ, जसले परमेश्वरको वचन हामीलाई सिकाउनको लागि आफैलाई सुम्पिएका छन्। उनीहरूले त्यत्तिकै होइन, त्यहाँनिर बाइबलले भनेको छन् तिनीहरूको इन्साफ चाहिँ अझै कडा हुनेछ है, सिकाउनेहरूको। धेरै धेरैजना शिक्षक नहौ पनि भन्नुभएको। त्यसैले हामी सिकाउँदाखेरि त सिकाइदिन्छौँ, तर यो कुराले हामीले जे कुरा सिकाउँछौँ त्यहीकै परीक्षा हाम्रो जीवनमा हुन्छ। तर त्यो परीक्षा आउँछ भनेर हामीले सिकाउँदै नसिकाउने होइन, त्यो परीक्षाहरू आउँछ, हामी त्यसमाथि विजय हुँदै पनि जानुपर्ने हुन्छ। सम्मान गर्दा केही कुरा त्यसमा लगानी भएको हुन्छ, जुन कुरा म तपाईँहरूको अगाडि एउटा पद पढेर सुनाउन चाहन्छु। हितोपदेशको पुस्तक 3 अध्याय, हितोपदेशको पुस्तक 3 अध्याय म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। तपाईँ सबैजनाले यसो हेर्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक, कसैलाई पढ्दाखेरि चस्मा लाउनु पर्छ, मलाई पढ्दाखेरि चस्मा लगाउने अप्ठ्यारो हुन्छ। 3 अध्याय 9 पद यहाँनिर लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। हैन, अगौटे फलले, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले। परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद मुखले मात्र होइन, हामीले त्यसैले मण्डलीमा भेटी दिन्छौँ, दशांश दिन्छौँ, अनि त्यो मात्र होइन, त्योभन्दा अझै बढी हामीले दिइरहेका हुन्छौँ, होइन। कसैले थाहा नपाउनु गरेर हामीले कतिचोटि त्योभन्दा बढी पनि दिइरहेको हुन्छ। त्यसैले अनर गर्ने, आदर, यहाँनिर यो बाइबलमा लेखिएको छ हितोपदेश 3:9 आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर भनेको छ है। आदर भनेको इङ्ग्लिस बाइबलमा चाहिँ अनर भनेको छ। त्यसैले रेस्पेक्ट र अनरमा फरक छ भनेको नि। मुखले मात्र होइन, शब्दले मात्र होइन, केही कुरा दिएर, आफ्नो धन सम्पत्ति दिएर परमेश्वरलाई चाहिँ आदर गर्यो। जब हामी परमेश्वरलाई यो हामीसँग भएका यो धन सम्पत्तिहरूद्वारा आदर गर्छौँ भने त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ ग्रहणयोग्य कुरा हो। त्यसैले हामी परमेश्वरको अघि जाँदाखेरि खाली हात जाँदैनौँ, केही कुरा हामी दिन्छौँ। त्यो थोरै होला, धेरै होला, हाम्रो कमाइ अनुसार होला, हाम्रो योग्यता अनुसार, क्षमता अनुसार होला। सबैले यति मात्र दिने भन्ने कुरा चाहिँ होइन, होइन। प्रत्येक व्यक्तिले फरक फरक परिणाममा ती कुराहरू दिइरहेको हुन्छ। त्यसैले यहाँ परमेश्वरको अघि आउँदाखेरि त्यो प्रकारले आउनुको लागि यहाँ बताएको छ। यहाँ मत्ती 26:27 त्यहाँ हेऱ्यो भने त्यहाँनिर अत्तर लिएर एकजना महिलाले प्रभु येशू ख्रीष्टको शिरमा चाहिँ खन्याएको कुराहरू हामी त्यहाँ देख्छौँ, होइन। सिंहमरमरको सिसीमा त्यो अत्तर ल्याएको, होइन, एकदमै बहुमूल्य अत्तर भनेको छ, होइन, एक वर्षको ज्याला पर्ने त्यो ल्याएर चाहिँ प्रभु येशू ख्रीष्टमाथि चाहिँ खन्याएको छ। अनि त्यति बेला कति व्यक्तिहरूले चाहिँ विरोध गरेका छन्, होइन। यहाँनिर कति व्यक्तिहरूले चाहिँ विरोध गरे, त्यो विरोध गर्नेहरू चेलाहरू नै थिए है। उनीहरूले के भनेको थिए, हो यति धेरै महँगो यो त्यत्तिकै खेर गयो, यो बेचेको भए त गरिबहरूलाई दिन पाइन्थ्यो। यहाँनिर आत्मिकीकरण गरेको छ क्या, होइन। आत्मिकीकरण गर्छन् कतिचोटि, हो यति त्यहाँ दिनुभन्दा त योलाई दिए भए त हुन्थ्यो, यो गरे भए त हुन्थ्यो भन्छन् नि है। हामी भित्रै हुन्छन्, होइन। प्रभु येशू ख्रीष्ट चेलाहरूले नै त्यही कुराहरू भनेको छन्। तर प्रभु येशू ख्रीष्टले उनीहरूलाई के भनेको छ, होइन, त्यसले जे गर्दैछ त्यसले असल कुरा गरेको छ, मेरो मृत्युको लागि, दफनको लागि त्यसले तयारी गरेको छ। किनभने प्रभु येशू ख्रीष्टलाई जब क्रुसमा झुन्ड्याएको थियो त्यति बेला उहाँलाई त्यो अत्तर लगाउने समय पनि थिएन। त्योभन्दा पहिला नै प्रभु येशू ख्रीष्टलाई उसले त्यो प्रकारले तयारी गर्यो। उसलाई त थाहा थिएन, तर प्रभु येशू ख्रीष्टले त्यो कुरालाई मेरो सम्मानको लागि मलाई आदर गरेको भनेर त्यसरी स्वीकार गर्नुभएको थियो है। त्यसैले प्रभुलाई दिने कुरा, अनि यहाँ पछाडि गएर उहाँले प्रभुले त्यहाँ भन्नुभएको छ, गरिबहरू तिमीहरूसँग सधैँ रहन्छन् तर म सधैँ तिमीहरूसँग रहँदैन, होइन। किनभने आदर गर्ने समय कतिचोटि पछि नआउन सक्छ, सम्मान गर्ने कुराहरू है। प्रभुले के भन्नु, म सधैँ तिमीहरूसँग हुँदैन तर गरिबहरू त तिमीहरूसँग छन्। त्यसको अर्थ गरिबहरूलाई सहायता नगर भनेको होइन, उनीहरूलाई पनि गर, तर अहिलेको लागि होइन, जुन कुरा तिमीले पछि मलाई चाहे पनि गर्न पाउँदैनौ, जुन कुरा यो महिलाले गरेकी छन् होइन।
आफूसँग भएको त्यो बहुमूल्य अत्तर जो चाहिँ आफ्नो लागि एकदमै इमर्जेन्सीको लागि राखेको त्यो कुरालाई चाहिँ उनले के गरेको छ त? प्रभु येशू ख्रीष्टमाथि खन्याएको छ। त्यसैले आदर गर्ने कुरा, सम्मान गर्ने कुरा। अनि सम्मान जब हामी गर्दछौँ भने अनि त्यसले हाम्रो जीवनमा चाहिँ आशिष ल्याउँदछ। त्यसैले प्रभुको सेवा गर्ने एल्डर र डिकनहरू, एल्डरहरूको त्यहाँ भनेको छ दोब्बर आदर गर, विशेष गरी वचनको शिक्षा दिनेहरू होइन, वचनको शिक्षा दिनेहरूलाई। त्यसैले यस्तो कुराहरू अब पास्टरले आफ्नै चर्चमा बाँड्न चाहिँ यो पास्टरले आफूले खोज्या हो कि क्या हो भनेर बाँड्न पनि गाह्रो हुन्छ। तर म त तपाईँको चर्चको पास्टर होइन, बाँड्न सक्छु है। त्यसैले मेरो चर्चमा पनि तपाईँले बाँड्न सक्नुहुन्छ। त्यसैले तर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, हामीले आदर गर्नुपर्ने कुराहरू। किनकि जब हामी आदर गर्छौँ अथवा सम्मान गर्छौँ भने यो सम्मानले परमेश्वरका कार्यहरू, आश्चर्य कर्महरू हुने बाटो खोल्दछ, आश्चर्य कर्महरू हुने बाटो खोल्दछ। यदि त्यहाँ सम्मानको कमी छ भने त्यसले परमेश्वरका आश्चर्य कर्महरू होइन, अलौकिक कार्य भन्छौँ नि हामी, अलौकिक कार्य हुनलाई चाहिँ बाधा दिइरहेको हुन्छ। जस्तै तपाईँले यो मर्कुस 6 अध्यायमा हेर्नुभयो भने 4 देखि 6 मा हेर्नुभयो भने नासरतमा येशू ख्रीष्ट जब त्यहाँ आफ्नै ठाउँमा जानुभयो, त्यहाँ भनिएको छ उहाँले त्यहाँ धेरै ठुलो आश्चर्य कर्महरू गर्न सक्नु भएन भने, गर्न चाहनु भएन भयो, चाहनु भएन भनेको होइन, गर्न सक्नु भएन। किनभने त्यहाँनिर उनीहरूले यो व्यक्ति त हामीले जानिआएको चित परिचित व्यक्ति होइन, फ्यामिलियरिटी भन्छ नि त होइन, सधैँ देखिरहेको व्यक्ति हो। अनि तिनीहरूको त्यो कुराले उनीहरूले प्रभुलाई जुन सम्मान गर्नुपर्ने हो त्यो सम्मान गरेनन्। त्यसैले प्रभुले त्यहाँ धेरै ठुलो आश्चर्य कर्महरू गर्न सक्नु भएन। त्यहाँ बाइबलमा लेखिएको छ साधारण ज्वरो आएको के के भएको त्यो अलिअलि टाउको दुखेको मात्र ठिक पार्नुभयो भनेर है। त्यसपछि उहाँले शिक्षा दिन लाग्नुभयो पछि, किनभने त्यो शिक्षा दिन जरुरी थियो। त्यसैले यो अनादर चाहिँ अविश्वाससँग जोडिएको हुन्छ। उनीहरूले प्रभु येशू ख्रीष्टलाई जसरी ग्रहण गर्नुपर्ने हो, सम्मान गर्नुपर्ने, त्यो प्रकारले उनीहरूले गर्न सकेन। ए यो त हाम्रै गाउँको मान्छे त हो नि, हामीसँगैको त हो नि, हाम्रै दौतरीको त हो नि, यो यस्तो त हो नि, यसको होइन, यसको बहिनीहरू त हामीसँगै खेलेको त हो नि, फलानाको छोरा त हो नि, त्यो प्रकारले लिएको हुनाले प्रभु येशू ख्रीष्टले त्यहाँ आश्चर्य कर्म गर्न सक्नु भएन। त्यसैले कतिचोटि मण्डलीमा पनि कतिचोटि हाम्रो पास्टर, अगुवा, एल्डरहरू होइन धेरै पुरानो भइसकेपछि ए उही त हो नि, आज पनि त्यही बाँड्ने त हो नि, त्यो प्रकारको सोचाइ हुन्छ। अनि त्यसपछि उनीहरूले त्यो बाटो नै त्यो बन्द गर्न सक्छन् है। त्यसैले प्रभु येशू ख्रीष्ट जो संसारको सृष्टिकर्ता हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, उहाँ स्वयंले पनि अनि त्यो नासरत आफ्नै ठाउँमा चाहिँ आश्चर्य कर्म गर्न सक्नु भएन, किनकि उनीहरूको अविश्वासको कारणले। उनीहरू अविश्वास चाहिँ अनादरसँग जोडिएको हुन्छ। त्यसैले तपाईँले अनादर गर्नको लागि कसैको विरुद्धमा केही बोल्नै पर्छ भनेको होइन। सम्मान गर्न नचाहनु पनि अपमान जस्तै, अपमान गर्नुभएको छैन तर सम्मान गर्न तपाईँलाई मन पर्दैन भने कतिचोटि समय लाग्छ होला। पास्टर मार्कले भन्नुहुन्थ्यो जब उहाँको बाबा 50 वर्ष सेवकाई मण्डलीमा गर्नुभयो, पास्टरी सेवकाई गरेपछि उहाँ बित्नु भएपछि उहाँ जब सेवकाईमा आउनुभयो त्यसपछि अब नयाँ व्यक्ति हो नि त, स्वीकार गर्न गाह्रो हुन्छ। अनि एकजना महिलाले चाहिँ जहिले पनि भन्नु, तपाईँले प्रचार गरेको मन पर्दैन भने, तपाईँले बोलेको मन पर्दैन भने, जहिले पनि त्यही हो। अनि त्यसपछि उहाँले भन्नुभएको छ होइन मैले के प्रचार गरेको के बोलेको तपाईँलाई मन पर्दैन भने, खोइ थाहा छैन के हो के हो तर मन पर्दैन है। सुरु सुरुमा स्वीकार गर्न गाह्रो भएको थियो, तर उहाँले भन्नुभयो पछि पछि उहाँले स्वीकार गर्नु। हामीले त्यो कुराहरू सिकाउने कुरा चाहिँ सिकाइ नै रहनुपर्छ। त्यो समय आउँछ होइन, कसैले चाहिँ ढिलो बुझ्छन्, कसैले चाँडै बुझ्छन्। जति चाँडै बुझ्यो त्यति चाँडै हामीले त्यो आशिषहरू उपभोग गर्न हामीले पाउँछौँ, तर ढिलो गऱ्यो भने ढिलै हुन्छ। त्यसैले यो सम्मान गर्ने कुराहरू होइन हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। सम्मान गर्ने कुरा चाहिँ समय छँदै गरिहाल्नुपर्छ। प्रभुले पनि भन्नुभयो नि, तिमीहरूले अहिले मलाई सम्मान गर्यो भने त्यो नै ठिक समय हो, किनभने यो स्त्रीले जे गरे त्यो ठिक समय हो।
जुन कुराले यदि तपाईँले कुनै व्यक्तिलाई सम्मान गर्नुहुन्छ भने त्यो व्यक्तिलाई काम गर्ने ऊर्जा मिल्छ, कदर गरेको हुन्छ नि त, अनि त्यसलाई अझै जोस आउँछ क्या, है मैले यो गर्नुपर्छ, होइन, अझै काम गर्नुपर्छ। प्रभुको सेवा गर्ने व्यक्तिलाई त्यो प्रकारको सम्मान कहीँबाट कसैले गर्यो भने चाहिँ एकदमै अझै जोस लाग्छ, अझै तयारी गर्ने भन्छ, अझै होइन सुसमाचार सुनाउने मन लाग्छ, होइन, त्यो काममा अझै जाने मन लाग्छ। त्यसैले समय सधैँ ती कुराहरू गर्नुपर्छ। जस्तै आमा बुवाहरू है, आमा बुवाहरूको हामीले सम्मान गर्नुपर्छ, उहाँहरू सधैँ हामीले सम्मान गर्नुपर्छ। यो सम्मानको लागि के त, बाबा तपाईँ त कति राम्रो, ए तपाईँ जस्तो त संसारमै कोही पनि छैन, त्यो शब्दले भनेर के गर्ने, अहिले फेसबुकमा हालिदिन्छ नि, ए तपाईँ त संसारको सबभन्दा असल ड्याडी, सिद्धियो सिद्धियो, त्यो शब्दमै सिद्धियो है। त्यो पनि ठिकै हो, त्यो एउटा रेस्पेक्ट, त्यो एउटा एकदमै निम्न स्तरको सम्मान हो त्यो। त्यसैले आमा बुबालाई सम्मान गर्ने कुराहरू त्यो समय जुन समय छँदै हामीले गर्नुपर्छ। जस्तै उनीहरूको जन्मदिनमा होला, मम्मीको जन्मदिन होला, होइन, बाबाको जन्मदिन होला, मदर्स डे हुन्छ, फादर्स डे हुन्छ, उनीहरूको एनिभर्सरी हुन्छ। यस्ता विशेष समयमा हामीसँग भएको कुराहरूद्वारा उहाँलाई सम्मान गर्न जरुरी छ। केही सानो उपहार लगे पनि एकदमै खुसी हुन्छ, धेरै ठुलो लग्नु पर्दैन है। छँदैछ, थुप्रै छ, भएको त लगाएको छैन, दराजमा भरिएर उहाँ मुसाले खान लगाइसक्यो, के दिने होइन, त्यो नभएर दिएको होइन। हामीले परमेश्वरलाई दिने कुरा के उहाँसँग नभएर हो र? उहाँसँग त नभएर हामीले $1 50 पैसा 10 पैसा हाल्यो हो र? उहाँसँग त थुप्रै छ नि, त्यो हामीले सम्मान गरेको। त्यसैले यो पास्टरसँग त जति पनि छ, यो पास्टरसँग त के कमी छ र? त्यो होइन, कमी छैन र भनेको होइन, सम्मान गर्ने कुरा। त्यसैले आमा बुवालाई उनीहरूको समय छँदै उनीहरूलाई सम्मान गर्न जरुरी छ केही कुराहरू दिएर। जस्तै अब तपाईँहरू यहाँ अमेरिकामा हुनुहुन्छ होइन, कतिजनाको गार्जेनहरू नेपालमा हुनुहुन्छ, तपाईँले फोनबाट भन्नुहुन्छ, केही सामान पठाइदिनुहुन्छ, त्यो एउटा सम्मान गरेको है। त्यसले उहाँलाई त्यही सामान उहाँ नपाउने होइन, उहाँ पनि पाउँछ, तर तपाईँले त्यो जो दिनुहुन्छ त्यसले एकदमै आमा बुवालाई चाहिँ एकदमै खुसी ल्याउँछ होइन। त्यहाँनिर बाइबलमा भनेको छ नि हिब्रू 11:6 यहाँनिर विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जब प्रसन्न हुनुहुन्छ नि उहाँले आशिष। त्यसरी आमा बुवालाई जब हामीले सम्मान गर्छौँ भने उहाँ जब प्रसन्न हुनुहुन्छ भने त्यो आशिष हामीमा हुन्छ। परमेश्वरले त्यो हामीभन्दा माथि राखेका व्यक्तिहरूलाई त्यो अधिकार दिनुभएको छ, त्यो आशिष हामीमा आउँछ। आमा बुवाको आशिष मलाई दिनुपर्छ, म तपाईँकै छोरा हो भनेर त्यो लडेर पाउँदैन। सम्पत्ति लडेर पाउला, अरू कुरा लडेर पाउला, त्यो भित्रतिरबाटको जुन आशिष हो नि, ब्लेसिङ, त्यो लडेर पाउँदैन। जब हामीले त्यो उहाँलाई सम्मान गर्छौँ भने त्यो आफसे आफ उहाँले नबोले पनि हाम्रो जीवनमा आउँछ त्यो आशिष, किन्न नसकिने आशिष आउँछ। त्यसैले हामीले हाम्रो आमा बुवालाई उहाँको समयमा ए बुढो भइसक्यो के जन्मदिन मनाइदिने होइन, उहाँले मेरो जन्मदिन मनाइदियो कहाँ भन्नुहुन्छ, होइन, हामीले मनाइदिने हो, खुसी गर्ने होइन। एनिभर्सरी ए बुढा भइसक्यो ल हेर त एनिभर्सरी मनाउने कतिले भन्छ नि, होइन, त्यो हामीले मनाइदिने, हामीले उहाँलाई होइन जति सक्छ त्यो सम्मान चाहिँ गर्नुपर्छ। अनि त्यो जब गर्छ भने त्यो हाम्रो छोराछोरीले पनि देखिरहेको हुन्छ नि, उनीहरूले पनि हाम्रो गर्ने, हामी चाहिँ पछि चाहने, हामीले होइन नगरिदिने, अनि कहाँबाट हुन्छ? जब तपाईँले आफ्नो छोराछोरीलाई घरमै आमालाई आदर गर्न, बुवालाई आदर सम्मान गर्न जब सिकाउनुहुन्छ, त्यो तपाईँले आफ्नो लागि सिकाएको होइन, त्यो उनीहरूको लागि सिकाएको। किनभने उनीहरूले सम्मान गरे भने उनीहरू दीर्घायु हुने है। कतिचोटि यसले धेरै सम्मान खोज्यो भन्छ नि, होइन, यो बाउले कति सम्मान खोजेको, यो आमाले होइन, त्यो उनीहरूलाई सम्मान दियो भने उनीहरूको जीवनमा आशिष आउँछ होइन, दीर्घायु हुनेछन्। किनभने प्रतिज्ञा सहितको पहिलो आज्ञा नै त्यही हो, बाइबलमा भएको प्रतिज्ञा सहितको पहिलो आज्ञा नै आमा बुवाको आदर गर ताकि तिमीहरूलाई संसारमा शान्ति होस्, फलिफाप होस्, दीर्घायु होस्। त्यसैले त्यो पहिलो प्रतिज्ञा नै हामीले पालन गरेनौँ भने होइन अन्य कुराहरूबाट हामी वञ्चित हुँदै जान्छौँ। त्यसैले यो कुरा हामीले मण्डलीमा सिकाउन जरुरी छ, घरमा सिकाउन जरुरी छ। र अर्को कुरा, तपाईँमाथि भएका स्पिरिचुअल लिडर, आत्मिकी अगुवाहरूमाथि पनि, उहाँहरूप्रति पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई त झन् दोब्बर होइन। हामी अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, तर तपाईँलाई सुरुमा होइन विश्वासमा हुर्काउने पास्टरहरू, हुनुहुन्छ, उहाँहरूलाई पनि समय समयमा सम्झिनुपर्छ है, सम्झिनुपर्छ। म सेवकाईमा आउँदाखेरि मेरो पास्टर हुनुहुन्छ, अनि त्यसपछि अन्य पास्टर हुनुहुन्छ जसले मलाई हुर्काउनु भयो, म उहाँलाई भेटेँ भने मलाई खुसी लाग्छ र त्यत्तिकै सकभर मलाई जाने मन लाग्दैन, केही कुरा मलाई दिने मन लाग्छ। किनभने जब दिन्छु, दिइसकेपछि यति आनन्द लाग्छ कि जब तपाईँलाई हुर्काउने व्यक्तिहरूलाई तपाईँले थोरै पनि केही दिनुहुन्छ भने उहाँहरूको अनुहारमा जुन खुसी देख्नुहुन्छ नि त्यो तपाईँले कुनै किमत अरू पैसा दिएर पनि किन्नै सक्नु, त्यो चाहिँ आनन्द। ओहो हो, भीम भाइले यस्तो गर्नुभयो, कति खुसी लाग्छ। त्यसैले हामीले हाम्रो आमा बुवा हामीमाथि भएका उहाँहरूलाई सम्मान गरे जस्तै हाम्रो स्पिरिचुअल लिडरहरू होइन, पास्टर अगुवाहरू जसले हामीलाई आत्मिक रूपमा वृद्धि गराउनु भएको छ, उहाँहरूप्रतिको सम्मान। त्यसको अर्थ उहाँहरूको अगाडि सधैँ झुकिराख्ने होइन, साथी जस्तै पनि हुन सक्छन्, तर उहाँहरू साथी जस्तै भए पनि उहाँहरू त्यो आत्मिक रूपमा चाहिँ त्यो हाम्रो लिडर हो, त्यो भित्रतिरबाट त्यो सम्मान चाहिँ भइरहनुपर्छ। त्यो हामीले बिर्सिनु हुँदैन हामी जहाँ गए पनि। अनि त्यसले नै हाम्रो जीवनमा चाहिँ आशिष ल्याउँदछ। जुन कुरा मैले जब थाहा गरेँ अनि यसलाई मैले अभ्यास गर्ने जब प्रयास गरेँ अनि एकदमै मेरो जीवनमा नसोचेको कुराहरू त्यो आशिषहरू होइन, हामीले दियो भने कतिचोटि घट्यो भन्छौँ नि होइन, त्यो च्यानल अफ ब्लेसिङ जब हामीले थाहा गर्छौँ, त्यो अनुसार गर्छौँ भने अनि हाम्रो जीवनमा परमेश्वरले अचम्म प्रकारले अन्य आशिषहरू दिनुहुन्छ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले हामीलाई मण्डली दिनुभएको छ, पास्टर अगुवाहरू दिनुभएको छ, आत्मिकी अगुवाहरू दिनुभएको छ। यी सबैको लागि परमेश्वरलाई हामी धन्यवाद दिँदै अनि ती व्यक्तिहरूलाई पनि समय समयमा होइन, कुनै अवसर, कुनै विशेष अवसरमा विशेष प्रकारले सम्मान गर्न जरुरी छ। हामीले यो सम्मान गर्दाखेरि मैले बुझेको चाहिँ, मैले विचार गरेको, कसैलाई सोधेर नगर्नुहोस्। सोधेर गऱ्यो भने उनीहरूले हे के दिने र भन्ने जस्तो गर्छ। मैले पनि कति व्यक्तिलाई त्यो सोधेको हुनाले हे भनेको हुनाले मैले त्यो ममा आउने आशिष रोकिएको। पछि मैले विचार गरेँ म सोध्दैन कसैलाई, किनभने मलाई प्रभुले जे कुरा अगुवाई हुन्छ म त गर्छु। अनि त्यसपछि म त्यो कुरा कतिपय कुराहरू छ म मेरो परिवारले पनि भन्दैन, मलाई प्रभुले अगुवाई गर्नुभएको व्यक्तिलाई मैले सहायता गर्छु। सहायता भन्ने त्यति ठुलो त होइन, तर होइन कहिलेकाहीँ हुन्छ नि भित्रतिरबाट आउँछ, कुनै मण्डलीकै मेम्बरै हुनसक्छ होइन, पास्टरलाई मात्र होइन, कुनै विश्वासी पनि हुनसक्छ, आवश्यकता परेको हुन्छ जसको लागि थोरै कुरा पनि धेरै हुन्छ होइन। त्यो यस्तो कुराहरूमा चाहिँ हामीले सोधिराख्नु पर्दैन। परमेश्वरले अगुवाई जब गर्नुहुन्छ नि त्यो गर्दै गयो भने हामी अझै परमेश्वरको नजिक हुँदै जान्छौँ, परमेश्वरका अचम्मका आशिषहरू हाम्रो जीवनमा हामी देखिरहनेछौँ। अन्तमा तपाईँले व्यक्तिगत रूपमा होइन परिवारमा आदर गर्नुहुन्छ होइन, सम्मान गर्नुहुन्छ, अफिसमा गर्नुहुन्छ, स्कुलमा, यी सबै कुराहरूमा गर्नुहुन्छ व्यक्तिगत रूपमा भने, तर मण्डलीमा जब तपाईँ आउनुहुन्छ त्यहाँ दोब्बर दोब्बर। किन यहाँनिर बाइबलमा भन्ने होला त होइन, आमा बुवालाई आदर सम्मान गर, श्रीमतीलाई गर, छोराछोरीलाई सम्मान गर्न सिकाऊ, आफ्नो अधिकार यो बोस होइन, कम्पनीमा लिडरहरू हुन्छ बोसलाई त्यो पनि सम्मान गर्नुपर्छ, हाम्रो देशको लिडरहरूलाई सम्मान गर्नुपर्छ। तर मण्डलीमा आउँदाखेरि दोब्बर किन भन्यो? किनभने एकदमै महत्त्वपूर्ण कुरा के छ भने कि मण्डलीमा प्रभुको सेवा गर्ने व्यक्तिहरू आफ्नो परिवार उनीहरूको लागि मात्र लड्ने होइन, तर यो शैतानिक जुन शक्तिहरू हुन्छ नि उनीहरूको विरुद्धमा पनि लड्नुपर्ने हुन्छ। त्यसैले उनीहरूलाई दोब्बर आदर, दोब्बर सम्मानको आवश्यकता पर्छ। उनीहरूले आफ्नो लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ, परिवारको लागि, अनि मण्डलीमा विभिन्न किसिमका अदृश्य रूपमा आइरहेका जुन विरोधहरू छन् अनि शैतानिक आक्रमणहरू छन् तिनीहरूको विरुद्धमा पनि उनीहरूले लड्नुपर्ने हुन्छ। तर यदि तपाईँ र मैले ती व्यक्तिहरूलाई सम्मान गऱ्यौँ भने उहाँहरू त्यो समस्यासँग जुझ्नलाई उहाँलाई शक्ति मिल्दछ होइन। जसरी प्रभु येशू ख्रीष्ट क्रुस बोक्दै जाँदाखेरि त्यो स्त्रीले जुन सिंहमरमरको त्यो सुगन्धित अत्तर खन्याएको थिइन्, त्यसले उहाँलाई त्यो सहन चाहिँ सजिलो भइरहेको थियो होइन। तपाईँले आफै पनि विचार गर्नु, कुनै व्यक्तिले तपाईँलाई सम्मान गरेको छ भने त्यो व्यक्तिको लागि दुःख उठाउँदाखेरि तपाईँलाई केही अप्ठ्यारो लाग्दैन, किनभने त्यो व्यक्तिले तपाईँलाई सम्मान गरेको छ। त्यसैले मण्डलीमा जब यो कुराहरू आउँछ, एल्डरहरू होइन, अगुवाहरू, पास्टरहरू, उहाँलाई बाइबलले भनेको छ तिनीहरूलाई डबल सम्मान गर।
डबल होइन यहाँनिर अनर गर्ने कुराहरू छन्। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु यो समय दिनुभएको लागि। र हामीले प्रार्थना गरौँ, हामी हाम्रो घर परिवारमा हाम्रा छोराछोरीलाई सम्मान गर्न, सिकाउन, एक दिनको कुरा होइन, बिस्तारै सिकाउँदै जान सकौँ। र हामी पनि हामीले छोराछोरीलाई सम्मान गर्न सिकाउने, यदि हामीले हाम्रो आमाबाउलाई सम्मान गरेनौँ भने फेरि त्यो हुँदैन, त्यो उनीहरूले देखिरहन्छ। हामीले आमाबाउलाई पनि सम्मान गर्ने, पास्टर अगुवालाई पनि सम्मान गर्ने, आत्मिक अगुवालाई पनि सम्मान गर्ने, हाम्रो टिममा भएको लिडरहरूलाई सम्मान गर्ने, यी सबै कुराहरू जब हामी गर्छौँ भने अनि त्यसले हाम्रो जीवनमा हाम्रो आशिष ल्याउँछ, आर्थिक रूपमा, शारीरिक रूपमा होइन, यी सबै कुराहरूमा हामीलाई अगाडि बढ्न चाहिँ मद्दत मिल्छ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि मलाई यो अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद। जय मसीह। अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।